नमस्कार, म पूर्ण समित। म यति बेला इलाम जिल्लामा छु। इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो कुइनेटार एउटा पर्यटकीय स्थलमा छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ धेरै पर्यटकहरू आउनुभएको छ अनि एउटा ठुलो अक्षरमा I love कुइनेटार भनेर यहाँ लेखेको छ। तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 6 मा पर्छ। यो चुलाचुली गाउँपालिकाको सिमाना मा चाहिँ मिक्लाजुङ गाउँपालिका पर्छ। यहाँ आउनको लागि तपाईहरु यो पूर्व पश्चिम एसियन हाइवे भनिन्छ अहिले, पहिला चाहिँ महेन्द्र हाइवे भनिन्थ्यो। त्यहाँ उर्लाबारीबाट 12 किलोमिटर जति उत्तरतर्फ आउनुभयो भने यो कुइनो आकारमा रहेको कुइनेटारमा आउनुहुन्छ। यो वारिपारी डाँडाहरू ठ्याक्कै यो कुइनो चाहिँ काँधमा जोड्दाखेरि कस्तो आकारको बन्छ हैन, त्यस्तै कुइनो आकारमा बनेको छ यो कुइनेटार। तपाई चाहिँ यहाँको मनोरम दृश्य अवलोकन गर्नको लागि आउन सक्नुहुन्छ। मधुमल्लाबाट मात्र 5-6 किलोमिटर उत्तर पर्छ भने उर्लाबारीबाट चाहिँ त्यस्तै 11-12 किलोमिटर जति उत्तरतर्फ पर्छ। तपाईले देखिराख्नु भएको छ यहाँ I love कुइनेटार भनेर लेखेको, यो एकदमै ठुलो अक्षरमा लेखिएको छ। मैले जुम गरेर पनि देखाइदिएको छु। धेरै पर्यटकहरू आउनुहुन्छ। यहाँनिर झोलुङ्गे पुलले चाहिँ ओल्लो डाँडा र पल्लो डाँडालाई जोडेको छ र झोलुङ्गे पुलमा बसेर चाहिँ धेरै पर्यटकहरूले मनोरञ्जन पनि लिने गर्नुहुन्छ। यहाँ यो झोलुङ्गे पुलमा धेरै पर्यटकहरू आएर मनोरञ्जन लिनुहुन्छ। यो एउटा धार्मिक स्थल पनि हो। यहाँ मठ मन्दिरहरू छ। यहाँ विभिन्न समयमा मेला लाग्ने गर्छ। तपाईको जस्तै तिजमा भयो हैन, त्यस्तै गरेर चाहिँ महाशिवरात्रि भयो, रामनवमी भयो, यस्ता विभिन्न पर्वहरूमा विभिन्न चाडहरूमा चाहिँ यहाँ मेला पनि लाग्ने गर्छ। धेरै पर्यटकहरू आउनुहुन्छ, एकदमै इन्जोय गर्नुहुन्छ। चिसो चिसो हावा सरर चाहिँ यहाँनिर बहने गर्छ हैन। अनि त्यसको चिसो बताससँगै यहाँको नुनसरी खोला हो यो, बिचमा तपाईले देखिराख्नु भएको छ नुनसरी खोलाको चिसो पानी हैन मा चाहिँ घुमघाम गरेर आनन्द लिने गर्नुहुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ यो मन्दिरहरू पनि देखिराख्नु भएको छ। यहाँ तपाईको विभिन्न समयमा धुमधाम मेला लाग्ने गर्छ। हस् त, अब आजको लागि यति नै। फेरि अर्को भिडियोमा कुराकानी हुने नै छ। बिदा दिनुहोस्। नमस्ते।